सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। सबै उपस्थित भएका हाम्रा श्रद्धावान उपासक उपासिकाहरू, आज पनि तपाईंहरूलाई धर्म देशना गर्न क्रममा भगवान शास्ताले आज्ञा दिनुभएको जुन ध्यान भावना गर्दाखेरि हामीलाई विभिन्न तरिकाले विघ्न बाधा आउँछ, भय अन्तराय आउँछ, बाधकहरू आउँछ। ध्यान भावनामा विभिन्न तरिकाले आउने बाधकलाई अन्तराय भन्छ। भगवान शास्ताले विपश्यना ध्यान साधकहरूलाई आउने अन्तराय पाँच तरिकाले उहाँले देशना गर्नुभएको छ। त्यो पाँच तरिकाको अन्तराय हो। सबभन्दा पहिले उहाँ भगवान शास्ताले आज्ञा दिनुहुन्छ, कर्म अन्तराय, क्लेश अन्तराय, विपाक अन्तराय, उपवाद अन्तराय, अनि लास्टको अन्यावत्तिकम्पन अन्तराय भनेर। यो पाँचवटा अन्तराय मध्ये जुन यो कर्म अन्तरायको विषयमा साथसाथै क्लेश अन्तराय र विपाक अन्तरायको सम्बन्ध हामीले विस्तृत रूपले व्याख्या गरिसके। आज तपाईंहरूलाई धर्म प्रवचनको रूपमा देशना गर्न लागेको यो पाँचवटा अन्तराय मध्ये 4 नम्बरको अन्तराय हो उपवाद अन्तराय। भगवान शास्ताले आज्ञा दिनुहुन्छ, यदि कुनै ध्यान साधकहरूले यो जुनीमा जुन सम्यक सम्बुद्ध, प्रत्येक बुद्ध, अरहन्त बुद्ध, उहाँहरूलाई विभिन्न तरिकाले निन्दा अपहास गरेको छ भने, झुटोको कारणले विभिन्न तरिकाले उहाँहरूलाई चोलना गर्छ भने यो उपवाद अन्तरायको रूपमा आउँछ। त्यो मात्र होइन, जुन आर्य मार्गमा प्रवेश भइसकेका अष्टार्य पुद्गल व्यक्तिहरूलाई विभिन्न तरिकाले आफ्नो स्वार्थको लागि, आफ्नो महत्वाकांक्षीको लागि विभिन्न आरोप लाग्यो भने, चोलना गर्यो भने त्यो पनि उपवाद अन्तरायको रूपमा लिन्छ। त्यसकारणले यो उपवाद अन्तराय भनेको के भन्दाखेरि सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मार्गफल प्राप्त भएका अष्टार्य पुद्गल व्यक्तिहरूलाई साथसाथै प्रत्येक बुद्ध र सम्यक सम्बुद्धलाई यो 10 जनालाई झुठोले आरोप लगायो भने, निन्दा चर्चा गर्यो भने, त्यो पापको कारणले गर्दाखेरि जुन त्यो ध्यान साधकलाई वा योगावचरलाई यो जुनीमा जति ध्यान अभ्यास गरे तापनि, धर्मको अभ्यास गरे तापनि मार्गफल प्राप्त गर्नको लागि त्यो अवस्था वा मौका पाउँदैन। त्यो पनि एउटा ठूलो अन्तराय हो। किन भन्दाखेरि उहाँहरू शीलबाट परिपूर्ण भइसकेका हुन्, उहाँहरू समाधिबाट परिपक्व भइसकेका छन्, साथसाथै प्रज्ञाबाट परिपक्व भएका छन्। शील, समाधि, प्रज्ञालाई उन्नति वृद्धि गरेर क्लेशबाट पूर्ण रूपले मुक्त भएको कारणले उहाँहरू आर्य पुद्गल हुन्। जुन व्यक्तिले आर्य भूमिमा प्रवेश भएका उहाँहरूलाई झुटोको कारणले गर्दाखेरि विभिन्न तरिकाले अपवाद गर्छ वा चोदना गर्छ, दोष देखाउँछ, निन्दा गर्छ। त्यो पापको कारणले गर्दाखेरि उहाँहरूलाई जति ध्यान भावना बसे तापनि, अभ्यास गरे तापनि कुनै मार्ग वा फल प्राप्त गर्न सक्दैन। यो एउटा ध्यान साधकहरूलाई ठूलो अन्तराय हो। त्यो अन्तरायलाई के भन्छ? उपवाद अन्तराय भन्छ। बुद्ध जीवनीमा पनि, जातक कथामा पनि यस्तो धेरै उल्लेख भएका छन्। कुनै कुनै अवस्थामा त हाम्रो भगवान शास्ताले आफू बोधिसत्व भएको अवस्थामा प्रत्येक बुद्धहरूलाई विभिन्न तरिकाले अपवाद गरेको कारणले वा सम्यक सम्बुद्धहरूलाई विभिन्न तरिकाले निन्दा गरेको कारणले उहाँलाई पनि धेरै विपाक भोग गर्नुपर्ने विभिन्न जुनी वा जातक कथामा उल्लेख भएको छ। त्यसकारणले हामी साधारण, हैन, ध्यान साधकहरूले त उहाँहरू उच्च गुणले परिपूर्ण भएका, हैन, आर्य व्यक्तिहरूलाई यदि हामीले निन्दा गर्‍यौँ भने, उहाँलाई दोष दियो भने त्यो एउटा उपवाद हो, यो अन्तराय हुन्छ। ध्यानको लागि ठूलो बाधा हुन्छ। त्यसकारणले यो अन्तरायबाट पनि हाम्रो साधकहरू बच्नुपर्छ। अनि अर्को कारण के भन्दाखेरि यो पाँचवटा अन्तराय मध्ये एउटा यो विशेषको कारण हो, के भन्दाखेरि अन्यावत्तिकम्मन अन्तराय। अन्यावत्तिकम्मन अन्तराय भनेको जानी जानी गलत गर्ने है, आफूले जानी जानी अकुशल कर्म गर्ने, पाप कर्म गर्ने, यो आफूले जुन जानी जानी अकुशल कर्म गर्ने वा पाप गर्ने कार्यमा संलग्न भयो भने यो पनि ध्यान भावनाको लागि ठूलो बाधा हुन सक्छ है। ध्यानको लागि यो पनि ठूलो बाधा हुन सक्छ। अनि यो जुन त्यस कारणले नै भगवान शास्ताले यो ध्यान साधकहरूलाई बारम्बार उहाँले उपदेश दिनुहुन्छ। ध्यान बस्न अगाडि पहिले आफ्नो शील शुद्धि कतिसम्म छ कि छैन भनेर हेर्नुहोस्। बुझ्नुभयो है? ध्यान भावना गर्न अगाडि आफू कतिसम्म शीलबाट परिपक्व भएछ कि छैन, यो शीललाई कति हानि भएको छ कि छैन भनेर पहिले आफूले हेर्नुपर्छ, हैन? जबसम्म शीललाई हानि हुन्छ, तबसम्म समाधि वृद्धि गर्नको लागि बाधा हुन्छ। जबसम्म समाधि परिपक्व हुँदैन, तबसम्म प्रज्ञा वृद्धि हुनको लागि बाधा हुन्छ। अनि जबसम्म प्रज्ञा वृद्धि हुँदैन, तबसम्म फेरि शील परिशुद्ध हुँदैन। त्यसकारणले यो शील, समाधि, प्रज्ञा भनेको स्टेपबाट स्टेप जाने होइन कि यो एउटा चक्र जस्तो छ है। शीलले शील परिपक्व भएर समाधिमा जानुपर्छ, समाधि परिपक्व भएर प्रज्ञामा जानुपर्छ, फेरि प्रज्ञा परिपक्व भएपछि आफ्नो आचरण धर्म परिपक्व हुनुपर्छ। यो आचरण धर्म भनेको आफ्नो शील स्वभाव, व्यवहार, अनुशासनमा बस्ने, हैन, पापबाट मुक्त हुने। त्यस कारणले भगवान शास्ताले आज्ञा दिनुहुन्छ, आफू बस्ने यो ध्यान भावना राम्रै साथ उन्नत वृद्धि गर्नको लागि, हैन, त्यो ध्यान भावना वृद्धि गर्नको लागि सबभन्दा पहिले आफ्नो शीलको बारे आफूले हेर्नुपर्छ। उहाँले एक ठाउँमा देशना गर्नुहुन्छ, जुन व्यक्तिको शील शुद्ध हुँदैन, त्यो व्यक्तिको टाउको नभएको मान्छे जस्तो। बुझ्नुभयो है? अरू सबै अङ्ग प्रत्यङ्ग भए तापनि टाउको नभयो भने त त्यो मान्छे हुँदैन, हैन? त्यस्तै नै यदि शीलबाट परिपक्व छैन भने समाधि र प्रज्ञा मात्र भए तापनि टाउको नभएको मान्छे जस्तै हुन्छ। त्यसकारण यो ध्यान साधकहरूले एकदमै विचार गर्नुपर्ने कुरा हो, हैन? विभिन्न तरिकाले हामीलाई शीलबाट, त्यो शीलमा बाधा आउन सक्छ, हैन? कुनै कुनै अवस्थामा हामी ध्यान भावना बस्दाखेरि जुन यो शीललाई व्यवस्था गरेर ध्यान बस्दाखेरि विभिन्न त्यो शील अशुद्ध भएको कारणले त्यो सधैँ ध्यान भावना गर्दाखेरि त्यो सम्झिन्छ। पटक पटक त्यो आफूले गरेको गल्ती वा आफूले गरेको विभिन्न अकुशल कर्म त्यो पापबाट सताउँछ। मैले धेरै जसो प्रवचन दिँदाखेरि भन्छु नि, यो पाप भनेको पोल्ने स्वभाव हो, जल्ने स्वभाव हो है। सधैँ हाम्रो मनलाई पोल्ने वा जल्ने स्वभावको गुण छ यो पापमा, अकुशलमा। भगवान बुद्धले यो पापलाई आगोलाई समान गरेको छ। आगोको स्वभाव कस्तो छ? जहिले पनि पोल्ने र, हैन, के त्यो जल्ने स्वभाव छ। त्यस्तै नै जुन योगावचर व्यक्ति शीलबाट परिपूर्ण हुँदैन, त्यो शीलबाट परिपूर्ण नभएर अनि ध्यान भावनामा प्रवेश हुन्छ, ध्यान भावना बस्छ, एकछिनको लागि चित्त समाधि भएको जस्तो हुन्छ। जब बिस्तारी बिस्तारी गहिरोसम्म जान्छ, ध्यानमा, हैन, मग्न हुन्छ, त्यो अवस्थामा बिस्तारै फेरि आफूले जुन गरेको अकुशल हुन्छ, पाप हुन्छ, त्यो सबै विकारको रूपले आउँछ। त्यो सबै अकुशल कर्म विकारको रूपले आएर जहिले पनि चित्तमा के हुन्छ, पोल्ने स्वभाव आउँछ, जल्ने स्वभाव आउँछ। त्यस कारणले शीललाई शुद्ध गरेर ध्यान बस्ने भनेको एकदमै महत्त्वपूर्ण छ। तर जानी हो अनजानी आफूले जुन गरेको गल्ती छ, जुन शीललाई अशुद्ध भएको छ, तर भगवान शास्ताले आज्ञा दिनुहुन्छ कि जब आफूबाट, हैन, गल्ती हुन्छ, जब आफूबाट शीललाई अशुद्ध गर्ने काम हुन्छ, तर त्यो जे जति अकुशल भए तापनि, गल्ती भए तापनि, त्योबाट मुख क्षमा पनि, हैन, पाउन सक्ने अवस्था छ। भगवान बुद्धको धर्ममा गल्ती भएको व्यक्तिलाई सधैँ गल्ती नै ठानेर, हैन, अलग राख्ने स्वभाव छैन। यो एउटा बुद्ध धर्ममा विशेष हो। पापिष्ट व्यक्तिलाई सधैँ पापी व्यक्ति भनेर अलग राख्ने पनि छैन। यदि आफूले अतीतमा जानी वा अन्जानीले यदि पाप गरेछ भने वा गल्ती गरेछ भने वर्तमान अवस्थामा उहाँले त्यो गल्तीलाई महसुस गरेर उहाँले गरेको जुन अकुशल कर्म वा पापलाई आफूले बोध गरेर यो पाप, यो अकुशल, यो गल्तीले सधैँ मलाई दुःख हुन्छ, दुःख भोग अनुभव गर्नुपर्छ, यो गल्ती अब गर्नु हुँदैन, यो अकुशल, यो पापबाट म टाढा हुनुपर्छ भने जब उहाँलाई यो वर्तमान क्षणमा बोध हुन्छ, त्यो अवस्थामा यदि उहाँ अकुशलबाट मुक्त भयो भने, पापबाट मुक्त भयो भने त्यो बेलादेखि उहाँ शुद्ध हुन्छ। बुझ्नुभयो है? अतीतमा अकुशल भएको छ, अतीतमा गल्ती भएको छ, तर जब वर्तमान क्षणमा उहाँले त्यो अकुशललाई महसुस गरेर त्यसलाई शुद्धिकरण गर्यो भने त्यो अवस्थादेखि उहाँ शुद्ध व्यक्ति हुन्छ। जस्तै उदाहरणको लागि अङ्गुलीमालको चरित्र लिन सक्छ। उहाँले अतीतमा धेरै, हैन, यो जोनीमै अतीतमा धेरै उहाँले, हैन, मान्छेहरूलाई मार्यो, हैन, विभिन्न तरिकाले उहाँ अकुशल कर्म गरे। मान्छे मार्ने भनेको धेरै ठुलो पाप हो, हैन। 999 मान्छे मरेर, त्यो के, यो औँला काटेर, हैन, माला बनाएर उहाँ हिँडे। तर धेरै अकुशल कर्म गरे। तर भगवान बुद्धको सामुमा आएपछि उहाँको सत्सङ्गत गरेर भगवान बुद्धको उपदेश सुनेर उहाँले आफूले अतीतमा गरेको त्यो पापलाई, अकुशललाई उहाँ महसुस गरे। हैन, उहाँले त भगवान बुद्धसँग प्रश्न पनि गर्नुहुन्छ, भगवान शास्ता, म यति ठुलो पाप गरेको मान्छे हो, यति अकुशल गरेको मान्छे हो, मलाई त यो दुःखबाट कहिले पनि मुक्त हुन सक्दैन, यो पापबाट मलाई त कहिले पनि मुक्त हुन सक्दैन। यस्तो पापिष्ट व्यक्ति तपाईँको शासनमा आएर चीवर धारण गरेर म कसरी भिक्षु बन्ने? अङ्गुलीमालले भगवान बुद्धलाई प्रश्न गरे। भगवान शास्ताले त्यो बेलामा आज्ञा दिनुहुन्छ, अङ्गुलीमाला, तिमी हिजोसम्म तिमीले अकुशल पनि गरे, पाप पनि गरे, विभिन्न तरिकाले प्राणी हिंसा गरे, तर आजदेखि, अहिलेदेखि तिमी यो अकुशलबाट, पापबाट मुक्त हुने मार्गमा यदि तिमी जाने हो भने आजदेखि तिमी शुद्ध हुन्छ। आजदेखि तिमी आर्यपुत्र हुन्छ, हैन? अतीतको अकुशल कर्मको विपाक त आउँछ, तर आजदेखि यो सुरु गरेको यो जीवन नयाँ हुन्छ। त्यस कारणले भगवान बुद्धको धर्ममा, यो शासनमा, हैन, अतीतमा जे जति पाप गरे तापनि त्यो अकुशलबाट मुक्त भएर विमुक्ति साधन गर्ने तरिका हाम्रो धर्ममा छ। तर हामीले यो बुझ्नुपर्ने के त भन्दाखेरि, आफूले जुन अकुशल कर्म गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ, त्यो गल्तीलाई आफूले, हैन, वर्तमान अवस्थामा क्षमा याचना गर्नुपर्छ। त्यो पनि एउटा तरिका छ, थाहा छ तपाईँहरूले? भन्तेहरूबाट, भिक्षुहरू, उपसम्पदा भिक्षुहरूबाट यदि कुनै कुनै, हैन, भगवान बुद्धले आज्ञा दिनु भएको नीति नियम उल्लङ्घन हुन्छ, हैन, आपत्ति, त्यो के, त्यो शील आपत्ति हुन्छ। त्यो बेलामा यो आपत्तिलाई फेरि शुद्धिकरण गर्नको लागि उहाँहरूले जुन सीमागृहमा, हैन, संघको भेला भएको अवस्थामा त्यहाँ आपत्ति देशना गर्नुपर्छ। आपत्ति देशना गर्नु भनेको थाहा छ? थाहा छ?
आपत्ति देशना गर्नु भनेको संघ, हैन, भिक्षु संघ अगाडि आफूले जुन गरेको गल्ती छ, आफूले जुन गरेको अकुशल छ, त्यो संघ अगाडि आफूले आफूले गरेको गल्ती त्यहाँ भन्नुपर्छ। मैले जाने वा अनजाने तरिकाले मबाट यस्तो यस्तो अकुशल भयो, यस्तो यस्तो आपत्ति भयो वा गल्ती भयो, संघले मलाई क्षमा दिऊ भनेर याचना गर्नुपर्छ। यदि त्यस्तो आपत्ति देशना गरेर, हैन, भिक्षु महासंघबाट क्षमा याचना गर्यो भने आफूले गरेको त्यो गल्तीलाई सुधार गर्न सक्छ। त्यो पनि हाम्रो बुद्ध शासनमा एउटा तरिका छ। अनि अर्को, अघि मैले एउटा, हैन, पाँचवटा अन्तराय मध्ये एउटा अन्तराय भनेको छ 4 नम्बरको के, उपवाद अन्तराय। त्यसमा पनि एउटा बाँकी छ कि यदि आफूबाट उपवाद अन्तराय भएछ भने त्योबाट कसरी मुक्त हुने, त्यो पनि एउटा तरिका छ। बुझ्नुभयो है? यो दुईवटाबाट शुद्ध गर्न हुन सक्छ। एउटा उपवाद अन्तराय पनि हटाउन सक्छ यो जुनीमा, अनि अर्को यो जुन के अन्यावतिक्रमण अन्तराय पनि हटाउन सक्छ। यो दुईवटालाई हटाउन सक्छ। अगाडि तीनवटा त्यस्तो होइन, ठुलो छ के, एउटा के कर्म अन्तराय, कर्म अन्तराय, क्लेश अन्तराय, अनि अर्को विपाक अन्तराय। यो तीनवटा अन्तराय भनेको एकदम ठुलो हो। त्योबाट मुक्त हुनको लागि धेरै गाह्रो छ, हैन? कर्म अन्तराय छ भने यो जुनीबाट, यो जुनीमा मार्गफल प्राप्त गर्न सक्दै सक्दैन है। यो ध्यान साधकले विचार गर्नुपर्ने कुरा हो कि यदि हामीबाट कर्म अन्तराय भएछ भने यो जुनीमा मार्गफल प्राप्त गर्न सक्दैन। कर्म अन्तराय भनेको के? पञ्च महापाप गरेको छ भने यो जुनीमा मार्गफल प्राप्त गर्न सक्दैन। अनि अर्को के? क्लेश अन्तराय। यदि यो जुनीमा क्लेश अन्तराय छ भने, हैन, दशवत्थुक मिथ्या दृष्टि, हैन, सक्काय दिट्ठि, त्यस्तो छ भने मार्गफल प्राप्त गर्न सक्दैन। अनि अर्को के? विपाक अन्तराय। विपाक अन्तराय भनेको के? जुन व्यक्ति, हैन, प्रतिसन्धि लिएको बेलामा अहेतुक प्रतिसन्धिले जन्म लिएको छ भने उहाँ यो जुनीमा मार्गफल प्राप्त गर्न सक्दैन। अर्को द्विहेतुक प्रतिसन्धिले जन्म लिएको छ भने उहाँले पनि यो जुनीमा मार्गफल प्राप्त गर्न सक्दैन। भन्दाखेरि यो तीनवटा अन्तराय एकदम भयंकर छ, ठुलो छ, योबाट मुक्त हुन सक्दैन। तर भगवान शास्ताले आज्ञा दिनुहुन्छ, 4 नम्बर र 5 नम्बरको जुन अन्तराय छ, त्यो भनेको उपवाद अन्तराय आफूबाट भए तापनि त्यो अन्तरायबाट बच्न सक्छ। तर कसरी गर्ने त? उहाँले आज्ञा दिनुहुन्छ, यदि हामी एउटा उदाहरण लियौँ, आफूले जाने व अनजाने तरिकाले जुन अष्टार्य पुद्गल हुन्छ नि, अष्टार्य पुद्गल भनेको त सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मार्गफल प्राप्त भएका आर्य पुद्गलहरूलाई अष्टार्य पुद्गल भन्छ। यदि आफूले जाने वा अनजाने त्यो अष्टार्य पुद्गलहरूमध्ये एकजनालाई ठुलो आरोप गर्छ, हैन, निन्दा गर्छ, अपहास गर्छ, जानी जानी पनि हुन सक्छ, अनजानी पनि हुन सक्छ, उहाँलाई धेरै ठुलो आरोप गर्छ, तर त्यो सही होइन, सही तरिकाले आरोप गरेको होइन, आफ्नो स्वार्थको लागि त्यो आरोपण गरेको हो। अब त्यस्तो त्यो ध्यान साधकबाट यदि त्यस्तो पाप कर्म गरेछ भने त्यो पो के उपवाद अन्तराय। तर त्यो उपवाद अन्तरायबाट बच्नुको लागि के गर्नुपर्छ भन्दाखेरि, यदि उहाँ त्यो अष्टार्य पुद्गलहरूमध्ये एकजनालाई गरेको, उहाँ यदि जीवित छ भने उहाँ कहाँ गएर क्षमा माग्नुपर्छ। बुझ्नुभयो है? मैले जानी वा अनजानी रूपले तपाईँलाई मैले यस्तो आरोप गरेँ, यो झुटो हो, मबाट भएको ठुलो अपराध हो, यो अकुशल हो, पाप हो, मलाई क्षमा गराउनु भनेर क्षमा याचना गर्यो भने यदि त्यो अवस्थामा त्यो आर्य पुद्गलले क्षमा दियो भने त्यो उपवाद अन्तरायबाट बच्न सक्छ। बुझ्नुभयो है? यो एउटा तरिका हो। अनि अर्को तरिका के भन्दाखेरि अब आफूले, हैन, जुन चोदना गरेको त्यो आर्य पुद्गल आफ्नो सामुमा छैन, उहाँ कहाँ कहाँ गइसक्यो। अब के गर्ने? यो उपवाद अन्तरायबाट कसरी बच्ने? हैन, उहाँ त अगाडि छैन, सामुमा छैन। त्यो बेलामा भगवान शास्ताले देशना गर्नुहुन्छ, जुन त्यो आर्य व्यक्तिलाई आफूले चोदना गरेको छ, हैन, आफूले आफ्नो स्वार्थको लागि विभिन्न तरिकाले निन्दा गरेको छ, त्यो उहाँ कुन दिशामा गएको छ, आफूले सोचबुझ गरेर त्यो दिशामा हेरेर तीनचोटि उहाँलाई वन्दना गरेर क्षमा गर्नुपर्छ। मबाट तपाईँलाई यस्तो गल्ती भएछ, मबाट यस्तो तपाईँलाई निन्दा भएछ, हैन, मबाट भएको यो गल्तीलाई मलाई क्षमा पाऊँ भनेर तीनचोटि त्यो दिशामा हेरेर वन्दना गरेर क्षमा गर्न सक्छ। बुझ्नुभयो है? यो दुई किसिमको। अनि अर्को प्रश्न के भन्दाखेरि त्यो आर्य पुद्गल अहिले आफूसँग सामु पनि छैन, अनि उहाँ कुन दिशामा गएछ भने पनि थाहा छैन, अनि उहाँ, हैन, परिनिर्वाण भइसकेको पनि थाहा छैन। अब के गर्ने त? है, क्षमा त लिनु पर्यो। त्यो अवस्थामा भगवान शास्ताले यदि उहाँ परिनिर्वाण भएछ भने वा मृत्यु भएछ भने, हैन, त्यो जानकारी पायो भने उहाँबाट त्यो गल्ती सुधार गर्नको लागि, हैन, क्षमा याचन गर्नको लागि मसान घाटमा गएर उहाँको गुणलाई सम्झेर, हैन, त्यहाँ क्षमा माग्नुपर्छ। बुझ्नुभयो? मसानमा घाटमा गएर, हैन, उहाँको नाम लिएर उहाँको गुणलाई सम्झना गरेर मबाट यस्तो ठुलो गल्ती भयो वा अपराध भयो, यसलाई मलाई क्षमा पाऊँ भनेर क्षमा याचना गर्नुपर्छ। त्यो तरिकाले पनि शुद्ध गर्न सक्छ। त्यस कारणले नै, हैन, हामी भन्तेहरू, गुरुआमाहरू, हैन, धेरै जसो, हैन, यो बाहिर जान अगाडि वा बाहिर गएर आएपछि वा सुत्नको लागि वा जुन काम भएपछि जहिले पनि क्षमा माग्छ। तपाईँलाई थाहा छ, त्यो क्षमा याचना गर्ने गाथा पनि एउटा छ। ओकास अहं भन्ते, हैन, ओकास अहं भन्ते, हैन, मलाई अवसर दिनु, मबाट काय, वचन, मनद्वारा कुनै तपाईंहरूलाई जानी वा अनजानी रूपले यदि अपराध भएछ भने मलाई क्षमा दिनु। यो एकदमै राम्रो है। आफ्नो मन शान्ति हुनको लागि, हैन, आफ्नो मनलाई, हैन, शोक सन्तापबाट बच्नको लागि यो क्षमा याचना गर्ने तरिका एकदमै राम्रो छ। हाम्रो व्यवहारमा पनि यो के उतार्नुपर्छ। खालि ध्यान भावना गर्ने बेलामा मात्र होइन, हैन, यो त एकदमै राम्रो व्यवहार हो, हैन। भगवान बुद्धलाई पनि हामी क्षमा गर्छौँ नि। सधैँ बुद्ध पूजा गर्दाखेरि हामी के भन्ने थाहा छ त्यो गाथा? कायेन वाचा चित्तेन पमादेन मया कतं अच्चयं खम मे भन्ते तथागत। तथागत भनेको तथागत शास्ता, मैले काय, वचन, मनद्वारा तपाईंलाई केही अपराध भएको छ भने मलाई क्षमा। भगवान बुद्धबाट पनि हामी क्षमा लिनुपर्छ, आफ्नो गुरुबाट पनि क्षमा लिनुपर्छ, हैन?
यो व्यवहारिक जीवनलाई पनि एकदमै महत्त्वपूर्ण छ। यो क्षमा लिने भनेको क्षमा दिने पनि ठुलो धर्म हो, क्षमा याचना गर्ने पनि फेरि ठुलो हो। क्षमा याचना गर्दाखेरि के हुन्छ भन्दाखेरि विशेष गरी यो ध्यान साधकहरूमा आफ्नो चित्त सन्तानमा जुन, हैन, मान अभिमान उत्पत्ति हुन्छ, त्यो मान अभिमानलाई पुरै छेदन गर्नको लागि यो उपयोगी हुन्छ। क्षमा याचना गर्ने भनेको आफ्नो मान अभिमानलाई तोड्नको लागि यो धेरै उपकारी हुन्छ। अनि क्षमा दिने व्यक्तिको कस्तो गुण उन्नति वृद्धि हुन्छ भन्दाखेरि उहाँको, हैन, सहनशीलता, मुदिता गुण, हैन, उपेक्षा गुण उहाँ वृद्धि हुन्छ, हैन। उपेक्षा गुण नभएको व्यक्तिलाई क्षमा दिनै सक्दैन। त्यसकारणले यो दुईटै एकदम राम्रो व्यवहार हो, हैन। क्षमा याचना गर्ने व्यक्तिको मान अभिमान टोट्छ, क्षमा दिने व्यक्तिको उपेक्षा गुण अभिवृद्धि हुन्छ। त्यसकारणले यो धेरै राम्रो हो, हैन। तपाईंहरूले अब बुझ्नुभयो होला, हैन, कि यो पाँचवटा अन्तराय छ ध्यान साधकहरूलाई जहिले पनि बाधक हुने, जहिले पनि विघ्न बाधा आउने, हैन। यो पाँचवटा अन्तरायबाट सकेसम्म हामी बच्नुपर्छ। के को लागि? के को लागि बच्नुपर्छ हामी? मार्गफल प्राप्त गर्नको लागि है। यो अन्तराय छ भने यो जुनीमा जति ध्यान भावना अभ्यास गरे तापनि मार्गफल प्राप्त गर्न सक्दैन। ल, अब कण्ठ छ होला नि, कण्ठ छ? ल, भन्नुहोस् के के? यो पाँचवटा अन्तराय के के? कर्म अन्तराय, क्लेश अन्तराय, विपाक अन्तराय, उपवाद अन्तराय, अन्यवत्तिकम्मन अन्तराय, हैन? यो पाँचवटा अन्तराय विपश्यना साधकहरूलाई, हैन, यो जुनीमा मार्ग फल प्राप्त गर्नको लागि बाधक हुने साधक। यो सबैलाई हटाउनु पर्छ। यदि यो जुनीमै, हैन, जसरी भए पनि, जसरी गरेर पनि यदि मार्गफल प्राप्त गर्न यदि इच्छा छ भने यो पाँचवटालाई हटाउनै पर्छ। पाँचवटालाई हटाउनै पर्छ। हैन, यो जुनीमा अभ्यास गर्नु पर्यो। अतीत जुनीमा के कस्तो छ, भएछ भने हामीलाई थाहा छैन, हैन? त्यस कारणले भगवान शास्ताले देशना गर्नुहुन्छ, यो पनि विपश्यना साधकहरूलाई के भनेको छ, यदि कर्म अन्तराय छ भने पनि, कर्म अन्तराय भनेको बुझ्यो नि, हैन? यदि हामीमा क्लेश अन्तराय छ भने पनि वा हामीमा विपाक अन्तराय छ भने पनि सकेसम्म, हैन, विपश्यना साधकले के गर्नुपर्छ? यो विपश्यना ध्यानलाई अगाडि बढ्नुपर्छ। मलाई मार्गफल प्राप्त गर्न सक्दैन भनेर त्यो ध्यानलाई छोड्ने होइन। किन? यो जुनीमा अभ्यास गरेको यो विपश्यना ध्यान अर्को जुनीको लागि कर्म, होइन, कर्म अन्तरायबाट बच्नको लागि, है, क्लेश अन्तरायबाट बच्नको लागि अनि विपाक अन्तरायबाट बच्नको लागि अर्को जुनीमा यो पुण्य उपकारी हुन्छ है। त्यस कारणले अन्तराय भए तापनि ध्यान भावना गर्ने छोड्नु हुँदैन। ल, अब हामी अर्कोतिर जाउँ। हाम्रो धेरै गृहस्थी, हैन, विपश्यना ध्यान साधकहरूलाई यो एउटा तपाईंलाई बुझाउनको लागि, तपाईंले यो बोध गर्नको लागि अहिले अलिकति यो ध्यानको बारे तपाईंलाई उपदेश दिन लागेको छु। त्यो के भन्दाखेरि आजकल यो विपश्यना ध्यानको विषयमा विभिन्न प्रश्न उठ्छ है।
है, एउटा प्रश्न आउँछ कि यो विपश्यना गरेर मार्गफल प्राप्त गर्ने व्यक्ति खालि गृहस्थी जीवन त्याग गरेर प्रव्रजित भएका व्यक्तिहरूलाई मात्र हो कि? गृहस्थी जीवनमा, हैन, आमा बुवालाई सेवा गरेर, छोराछोरीलाई पालन पोषण गरेर, व्यापार कार्य वा दैनिक जीवनमा संलग्न भएर हामीले यो दुःखबाट मुक्त हुन सक्दैन? हामीले विपश्यना गर्न सक्दैन वा विपश्यना गरेर मार्गफल प्राप्त गर्न सक्छ कि सक्दैन? धेरै जसोलाई यो प्रश्न छ। तपाईंहरूलाई पनि छ? धेरैहरूलाई छ नै यो त। त्यस कारणले हामीले यहाँ बुझ्नु पर्ने विपश्यना साधना भनेको प्रव्रजित र गृहस्थी भन्ने केही भेद छैन। सबभन्दा पहिले बुझ्नुपर्ने त्यो हो। विपश्यना साधन भनेको सबैलाई एक समान, चाहे भन्तेहरू होस्, चाहे गुरुआमाहरू होस्, चाहे उपासक होस्, चाहे उपासिकाहरू होस्, चाहे स्त्री होस्, चाहे पुरुष होस्, कसलाई पनि यो भेद छैन। चाहे धनी होस्, चाहे गरिब होस्, है, चाहे ठुलो कुलवान होस्, चाहे नीच कुल होस्, त्यो केही भेद छैन। त्यो भनेको अर्थ बाहिरको साधक केही होइन। यो विपश्यना साधन गर्नको लागि त्यो बाधा छैन। त्यस कारणले भगवान शास्ताले आज्ञा दिनुहुन्छ, यदि विपश्यना साधन सही तरिकाले अभ्यास गर्न सक्यो भने गृहस्थीहरूलाई पनि यो जुनीमै मार्गफल प्राप्त गर्न सक्छ, प्रव्रजितलाई पनि यो जुनीमै मार्गफल प्राप्त गर्न सक्छ। तर कसरी? है? तर कसरी? हैन? यो हामीले अलिकति बुझ्नु पर्ने। यदि गृहस्थी जीवन त्याग गरेर प्रव्रजित जीवनमा प्रवेश भयो भने यो ध्यान साधन गर्ने अलिकति सजिलो छ, हैन? सजिलो छ। तपाईंहरूलाई धेरै समस्या छ, हैन? अस्ति पनि मैले धर्मदेशना गर्दाखेरि भगवान बुद्धले, हैन, यो गृहस्थी जीवन भनेको, हैन, यो के आगोमा बस्ने जस्तो छ भनेर, हैन? चारै दिशाबाट पोल्छ, हैन? एकतिर श्रीमान श्रीमतीको कारणले पोल्छ, एकतिर आमा बुवालाई सेवा गर्न पर्छ, त्यहाँबाट पोल्छ, एकतिर आफ्नो छोराछोरीलाई पालन पोषण गर्नुपर्छ, त्यहाँबाट पोल्छ, अर्को खानको लागि, पिउनको लागि, हैन, बिहानदेखि उठेर अनि काममा जानुपर्छ, त्यहाँ विभिन्न तरिका समस्या आउँछ, हैन, चाहे अफिसमा काम गर्यो, चाहे व्यापारिक रूपले काम गर्यो, सबैबाट विघ्न बाधा भय अन्तराय आउँछ, समस्या समस्या आउँछ। त्यस कारणले गृहस्थी जीवनमा बसेर यो दुःखमय संसारबाट मुक्त हुनको लागि जुन यो विपश्यना साधन अलिकति गाह्रो छ, तर गर्नै नसक्ने होइन, गाह्रो मात्र हो। यदि आफूमा, हैन, यो ध्यान साधन गर्नको लागि क्षमता छ भने, योग्यता छ भने, गृहस्थी जीवनमा बसेर पनि, हैन, विपश्यना साधन गरेर यो जुनीमै मार्गफल प्राप्त गर्न अवसर छ। अनि अर्को कारण के भन्दाखेरि, यो विपश्यना साधन गर्नको लागि आफ्नो घरलाई छोडेर, यो सहरलाई छोडेर, गाउँलाई छोडेर खालि वन जंगलमा गएर मात्र यो ध्यान बस्नुपर्ने छ हो कि? त्यो पनि होइन है। उहाँले एक अवस्थामा देशना गर्नुहुन्छ, भिक्षुहरू, तिमीहरू यो सहरलाई छोडेर, गाउँलाई छोडेर, समूहबाट अलग भएर, हैन, वन घनघोर जंगलमा गएर ध्यान भावना गरे तापनि यदि, है, यदि त्यो सुनसानमा शून्यागारमा गएर ध्यान भावना बसे तापनि आफ्नो चक्षु श्रोत घान जिह्वा कायलाई संयमित गर्न नसक्यो भने जंगलमा बसेर ध्यान गरे तापनि दुःखबाट मुक्त हुन सक्दैन। ठाउँ मात्र निश्चल हो, वातावरण मात्र मिल्छ, तर भित्रको वातावरण त ठिक छैन। बाहिरको वातावरण मिल्छ, बाहिरको वातावरण वन जंगलमा एकदम सुनसान छ, हैन, मान्छेहरू कोही पनि छैन, बाटाहरू छैन, बाहिर वातावरण राम्रो छ, तर भित्री वातावरण के त? यो चक्षु श्रोत घान जिह्वा मन हो। यदि त्यो भित्री आयतन यदि शान्त छैन भने, संयमित छैन भने, जति वन जंगलमा गएर ध्यान बसे तापनि मार्गफल प्राप्त गर्न सक्दैन। बरु सहरमा बसेर पनि, गाउँमा बसेर पनि, घरमा बसे तापनि जुन व्यक्तिले यो इन्द्रियलाई राम्रोसाथ संयमित गर्न सक्छ भने, हैन, आफूमा उत्पन्न हुने जुन तृष्णालाई क्षय गर्न सक्यो भने, कर्मलाई क्षय गर्न सक्यो भने घरमा बसेर पनि यो मार्गफल प्राप्त गर्न सकिन्छ। बुझ्नुभयो? यो ठाउँको कुरा होइन, हैन? बाहिर वातावरण पनि मिल्नुपर्छ, तर सबभन्दा मिल्न आउनुपर्ने के त? आफ्नो भित्रीको वातावरण, भित्र परिसर मिलाउनुपर्छ। अनि एउटा मैले घटना तपाईलाई सुनाउँछु। भगवान बुद्धको पालामा एक उपासिका छन्, उहाँको नाम माटिक माता उपासिका। सुनेको छ तपाईहरूले? माटिक माता उपासिका। उहाँ कहाँ बस्नुहुन्छ भन्दाखेरि कोसल राज्यमा, कोसल राज्यमा उहाँ बस्नुहुने उपासिका हो। एक अवस्थामा भिक्षुहरू भगवान बुद्धको, हैन, उपदेश लिएर वा कर्मस्थान लिएर उहाँहरू कोसल राज्यमा ध्यान भावनाको लागि जानुभयो। अनि उहाँहरू ध्यान भावना अभ्यास गरे। जति ध्यान अभ्यास गरे पनि मार्गफलमा प्रवेशै हुन सकेन। अनि त्यो बेलामा सधैँ त्यो भन्तेहरूलाई उपस्थान गर्नको लागि, हैन, दिन दिनमा त्यो त्यहाँ आएर चतुष्प्रत्ययले उपस्थान गर्ने एकजना उपासिका छन्। त्यो को भन्दाखेरि माटिक माता। माटिक भनेको त्यो ठाउँको नाउँ हो। माटिक भने त्यो कोसल राज्यको एउटा ठाउँ हो, गाउँ हो। अनि त्यहाँ बस्ने भएको कारणले उहाँलाई माटिक माता भन्छ। माता भनेको मा हो नि, आमा, हैन, आमा हो, हैन। भन्तेहरूलाई जहिले पनि चतुष्प्रत्ययले उपस्थान गर्नेको कारणले सबैले माता भन्छ उहाँलाई। अनि उहाँको नामै गाउँको नाउँ र आमा जस्तो भएको कारणले उहाँको नामै के भयो? माटिक माता भनेर सबैले सम्बोधन गरे। अनि त्यो माटिक माता भन्तेहरूबाट नै उपदेश सुनेर, है, यहाँ हेर्नु है, तपाईहरूलाई एकदम महत्त्वपूर्ण छ। उहाँ ध्यान भावना बसेको भन्तेहरूबाट नै कथा सुनेर, उपदेश सुनेर, ध्यानको जुन निर्देशन सुनेर उहाँ एकदमै ध्यान अभ्यास गरे, धर्मलाई अभ्यास गरे। त्यो ध्यान अभ्यास गरेको कारणले उहाँ गृहस्थी जीवनमा बसेर पनि सबै घरको काम गरेर, हैन, गृहस्थी जीवनको दैनिक जीवनमा जे जति गर्ने कर्तव्य छ, त्यो सबै कर्तव्य गरे तापनि उहाँ अनागामी मार्गफल प्राप्त गरे है, अनागामी मार्गफलसम्म प्राप्त गरे। तर भन्तेहरू कोही पनि सोतापन्न मार्ग पनि आएछैन। बुझ्नुभयो है? त्यहाँ जे जति भन्तेहरू छन्, ध्यान अभ्यास गरेका, हैन, धर्म अभ्यास गरेका, कोही पनि सोतापन्न मार्गमा पनि प्रवेश भएको छैन। बुझ्नुभयो? अनि उहाँहरूबाट नै उपदेश सुनेर, उहाँहरूबाट नै ध्यान निर्देशन लिएर ध्यान बसेको माटिक माता अनागामी मार्गफलमा प्राप्त भइसक्यो। अनि समय बितेर गयो। अनि जुन यो माटीको माता उहाँले आफ्नो हैन परिचित विचारलाई हेरे, उहाँलाई त्यो ध्यान पनि पाइसके, मार्गफल पनि पाइसके। अनि उहाँले हेरे एकचोटि, म यति भन्तेहरूलाई म उपस्थान गर्छु हैन, स्याहार सुधार गर्छु, भन्तेहरू यति मेहनत गरेर ध्यान भावना पनि बस्छ, अब भन्तेहरू मार्गफलमा कहाँ कहाँसम्म पुगिसक्यो भनेर आफ्नो ज्ञानबाट हेर्दाखेरि त एकजना पनि मार्गफलमा आएछ छैन। अनि त्यो माटीको मातालाई एकदम नै हैन भन्तेहरूप्रति मैत्री करुणा जाग्यो। अनि विचार गरे, मलाई नै उपदेश दिने, मलाई ध्यानको निर्देशन दिएको भन्तेहरू अहिलेसम्म किन मार्गफलसम्म आउन नसकेको? यस्तो हेर्दाखेरि त उहाँ भन्तेहरूलाई के भएको छ भन्दाखेरि एउटा हैन, एउटा ध्यान बस्न त्यो वातावरण मिलेन। अनि अर्को एउटा के भइरहेछ भन्दाखेरि उहाँहरूलाई जुन यो चतुर्प्रत्य छ त्यो मिले छैन। बुझ्नुभयो है? चतुर्प्रत्य भनेको थाहा छ के? चतुर्प्रत्य भनेको के त? चीवर, पिण्डपात, सेनासन, गिलान प्रत्यय। गृहस्थहरूलाई दान दिने हो नि, यो चतुर्प्रत्य मिलेको छैन। विशेष गरी पिण्डपातै मिलेको छैन। पिण्डपात भनेको भोजन, भोजन मिलेको छैन, व्यवस्थै छैन हैन। अनि माटीको माताले त्यो सबै सोचबुझ गरेर एकदमै मनमा करुणा भरित भएर उहाँलाई एकदम हैन राम्रो राम्रो तरिकाले अनि यो के भन्तेहरूलाई चित्त बुझ्ने गरी अनि भोजन दिन थाले है। जलपान दिने, भोजन दिने सबै जिम्मा लिएर उहाँले नै गरे। अनि भन्तेहरूलाई आफ्नै विचार गरेको जस्तो जलपान पनि पाए, भोजन पनि पाए, शरीर एकदम निरोगी भएर आयो, सौख्य सम्पन्न भयो, स्वास्थ्य ठिक भयो। अनि एकदमै ध्यान भावना गर्नको लागि हैन आफ्नो शरीर स्वस्थ भयो। त्यो अनुसार उहाँले बिस्तार बिस्तारै ध्यान भावना हैन वृद्धि गरे। अनि उहाँ माटिक माता उहाँको उपकार लिएर नै पछि भन्तेहरू पनि अरहन्त मार्गफलमा प्रवेश गरे। त्यसकारणले यो पनि हामीले विचार गर्नुपर्ने कुरा हो है। त्यसकारणले यो मार्गफल प्राप्त हुने भनेको गृहस्थी जीवन त्याग भएर गएको भन्ते वा गुरुआमालाई मात्र होइन, तपाईहरूलाई पनि यो मार्गफल प्राप्त गर्न सक्छ। तर के चाहिन्छ त्यसको लागि? त्यसको लागि के चाहिन्छ? यो मार्गफल प्राप्त गर्नको लागि आफूमा क्षमता हुनु पर्यो, आफूसँग त्यो दक्षता हुनु पर्यो, आफूमा हुनुपर्ने त्यो गुण के भन्दाखेरि ल यो तीनवटा सधैँ हैन स्मरण गर्नुहोस्। यदि तपाईँ ध्यानमा बस्ने हो भने हैन, आफू ध्यान साधक हुने हो भने यो तीनवटा कारण आफूमा हुनैपर्छ। के भन्दाखेरि भगवान बुद्धले देशना गर्नुहुन्छ, आतापी सम्पजानो सतिमा। सुनेको छ? सतिपट्ठानमा यो आउँछ नि, के? आतापी सम्पजानो सतिमा। त्यसको अर्थ थाहा छ? आतापी भनेको वीर्य, उत्साह हैन। ध्यान बस्नको लागि वीर्य अनिवार्य चाहिन्छ। उत्साह नभएको व्यक्तिलाई ध्यान भावना गर्न सक्दैन। त्यो पहिलोको योग्यता हो। के? आतापी। आतापी भनेको अर्को अर्थ के भन्दाखेरि जलाएर पठाउने भनेको अर्थ छ। आतापी केलाई जलाएर पठाउने? खरानी गरेर पठाउने केलाई? क्लेश धर्मलाई। आफूमा भएको राग द्वेष मोहलाई पूर्ण रूपले जलाएर विनाश गरेर खरानी गरेर हैन त्यो गर्नको लागि आफूमा हिम्मत हुनु पर्यो, उत्साह हुनु पर्यो, अनि वीर्य हुनु पर्यो। त्यसलाई के भन्छ? आतापी। त्यो गुण हामीमा हुनुपर्छ। अर्को गुण हैन, आतापी सम्पजान। सम्पजान भनेको के भन्दाखेरि प्रज्ञा। पापलाई हटाउनको लागि, पापलाई काट्नको लागि आफूमा हैन प्रज्ञारूपी आयुध हुनु पर्यो। आफू सतर्क हुनको लागि, आफू बच्नको लागि, सुरक्षित हुनको लागि आफूमा के हुनु पर्यो? सम्पजान। सम्पजान भनेको प्रज्ञा हो। प्रज्ञाको कार्य के? पापलाई काट्न, क्लेशलाई काट्नको लागि प्रज्ञा हो। प्रज्ञाको कामै त्यो हो। बुझ्नुभयो है? कुनै कुनै व्यक्तिले थाहै छैन यो प्रज्ञाको काम के भनेर। प्रज्ञा प्रज्ञा भन्छ, यो प्रज्ञा भनेको के? बुद्धि बुद्धि भनेको के? हैन? प्रज्ञाको काम के? अब बुझ्नुभयो नि हैन? प्रज्ञाको काम के? क्लेशलाई, अकुशलाई काट्ने, सुनबुन गरेर काट्ने है। प्रज्ञाको कामै त्यो। अनि अर्को एउटा चाहिन्छ कि सतीमा। सतीमा भनेको स्मृति। जुन ध्यान बसे तापनि, जुन आरम्भण आए तापनि होस हुनु पर्यो है। आँखाबाट जे जति रूप आए तापनि, कानबाट जे जति शब्द आए तापनि, नाकबाट जे जति गन्ध सुगन्ध आए तापनि, यो मुखबाट जे जति रस आए पनि, यो शरीरबाट जे जति स्पर्श आए पनि सधैँ हामीमा के हुनुपर्छ? होस हुनुपर्छ। यो सती वा होसलाई भगवान बुद्धले हैन एउटा उपमा दिएको छ। जस्तै अहिलेको हिसाबमा भन्यो भने हैन, यो ठुलो ठुलो घरमा वा अफिसमा वा सरकारी हैन यो आयतनमा यो गेटमा बस्ने गेट पाल्ने जस्तै रे। सती भनेको त्यस्तो रे हैन। गेट पाल्ने वा आजकलको शब्दले भन्यो भने सिक्युरिटी गार्ड। सिक्युरिटी गार्डको काम के त?
सुरक्षा गर्ने, सुरक्षित गर्ने,
हँ? सुरक्षा गर्ने हो नि, सबै सुरक्षा गर्ने हो हैन। आफ्नो मालिकलाई सुरक्षा गर्ने हो, आफू बसेको ठाउँलाई सुरक्षा गर्ने हो हैन। त्यस्तै नै यो सती भनेको पनि हैन भित्र सबै सुरक्षा गर्नुको लागि चाहिन्छ, मन शुद्ध गर्नुको लागि चाहिन्छ, मन सफा गर्नुको लागि चाहिन्छ। बाहिर आरम्भबाट विभिन्न तरिकाले बाधा आउँछ, बाहिर विभिन्न आरम्भको कारणले क्लेश आउँछ। त्यो क्लेश बाधकलाई हैन हटाउनको लागि, त्योबाट बच्नको लागि, सुरक्षित हुनको लागि हामीलाई के चाहिन्छ? सती स्मृति चाहिन्छ। यदि हामीमा यो तीनवटा गुण छ भने के के? आतापी, सम्पजान, सतीमा, यो तीनवटा गुण छ भने हैन उहाँले त्यो सतिपट्ठान सूत्रमा देशना गर्नुहुन्छ, आतापी सम्पजानो सतीमा विनय लोके अभिज्जा दोमनस्स। जुन ध्यान साधकमा यो गुण तीनवटा छ भने उहाँ जुनसुकै ठाउँमा बसे तापनि, चाहे नगर होस्, चाहे गाउँ होस्, चाहे वन जङ्गलमा होस्, जहाँ बसे तापनि उहाँ अभिज्जा दोमनस्सं, अभिज्जा भनेको तृष्णा, एकदम शक्तिशाली तृष्णा, तृष्णाबाट पनि बच्न सक्छ। अनि अभिज्जा दोमनस्सं भनेको व्यापाद, क्रोध हो, क्रोधबाट पनि बच्न सक्छ, व्यापाद पनि बच्न सक्छ, राग, तृष्णा, लोभबाट पनि बच्न सक्छ। जुनसुकै ठाउँमा बसे उहाँलाई बाधा हुँदैन। र अब हामी चाहे गृहस्थी होस्, चाहे प्रव्रजित होस्, यदि हामी ध्यान भावना अभ्यास गर्ने हो भने यो तीनवटा गुण हामीमा हुनुपर्छ। जुन व्यक्तिसँग यो गुण हुन्छ, हैन, उहाँलाई यो दुःखबाट मुक्त हुन सक्छ। साथसाथै हामीले अनुस्मरण गर्नुपर्ने कुरा के भन्दाखेरि जुन ध्यान भावना बस्दाखेरि हामीलाई विभिन्न तरिकाले अन्तराय आउँछ, बाधक आउँछ।
त्यो अन्तराय पाँचवटा तरिकामा छ भनेर मैले विस्तृत रूपले व्याख्या गरिसकेँ। त्यो हो के? कर्म अन्तराय, क्लेश अन्तराय, विपाक अन्तराय, उपवाद अन्तराय अनि अन्यावतिकम्मन अन्तराय। यो पाँचवटा अन्तरायलाई यो जुनीमा, हैन, हामीले हटाउन सक्यौँ भने, त्योबाट अलग हुन सक्यौँ भने भगवान शास्ताले यदि राम्रो साथ यो विपश्यना ध्यानलाई अभ्यास गर्न सक्यौँ भने यो जुनीमै मार्गफल प्राप्त गर्न सकिन्छ भनेर भगवान शास्ताले आज्ञा दिनुभएको छ। तपाईंहरू सबै यो प्रवचन सुनेका उपासक उपासिकाहरू सबैले आआफ्नो ठाउँमा बसेर, है, अप्रमादी भएर, है, शील समाधि प्रज्ञालाई वृद्धि गरेर विपश्यना साधना, हैन, उन्नति वृद्धि गरेर सकेसम्म यो जुनीमै मार्गफल प्राप्त गर्नको लागि यो उपदेश उपकारी होस् भन्ने मैत्री कामना गरेर आजको धर्मदेशना यहीँ टुङ्ग्याउँछु। सबैलाई भवतु सब्ब
साधु, साधु, साधु।